ट्याक्सी चलाउँछु। यो सहर मेरो हातको छापा जस्तै परिचित छ। हरेक ठेगाना, हरेक गल्ली, हरेक ट्राफिक जाम सबै मेरा आँखा अगाडि बसेको छ। तर आज म यो ट्याक्सीमा एक्लै बसेर केही क्षण सोचिरहेको छु। यो ट्याक्सी मेरो जीवन हो। यहाँ धेरै कथाहरू आउँछन् र जान्छन्, तर केही कथाहरू मनमा गहिरो छाप छोड्छन्, जस्तो कि आजको दिनमा पनि। आज बिहानदेखिको यात्रा सामान्य थियो। केही बजार जाने, केही अफिस जाने, सबै आफआफ्नो दुनियाँमा व्यस्त। म पनि। मेरो लागि यी सबै यात्रीहरू एक काम हो, गन्तव्य हो। तर फेरि एक यात्रीले मलाई झर्क्याएर लग्यो आफ्नो यथार्थमा। लन्चको समयतिरको कुरा हो। मैले एउटा बुढी आमालाई बसाएँ। उनी सानो थैलो बोकेकी थिइन् अनि हातमा एउटा सानो डब्बा। उनको अनुहारमा एउटा अजीब शान्ति थियो। उनले एउटा ठेगाना भनिन्, जो कि सहरभित्रको शान्त इलाका थियो।